बझाङमा गएको भूकम्पमा परी एकजना बेपत्ता, घाइतेको संख्या बढ्दै। एमसीसीकी सीईओले भनिन्, नेपालको संसदको व्याख्यात्मक घोषणा स्वीकार गरेका छौं। भेपमा सुन प्रकरणमा कृष्णबहादुर महरालाई सीआईबीले गरायो बयान कागज। हिंसा भड्काउन खोजेको आरोपमा श्रीनिवास आचार्य प्रहरी नियन्त्रणमा। चाडपर्वमा कृत्रिम मूल्य वृद्धि र कालोबजारी गर्नेलाई सरकारले कडा कारबाही गर्ने निर्णय। गठबन्धनका नेता जोगाउन रुमालले होइन गम्छाले पसिना पुस्दै ललिता निवासको फाइल बन्द गरिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। बझाङमा गएको शक्तिशाली भूकम्पपछि लगातार पराकम्पन जाने क्रम जारी। कर्फ्यूका बीचमा पनि झडप भएपछि नेपालगञ्जमा सेना परिचालन। यस वर्षको दशैंको टीकाको उत्तम साइत बिहान 11:02। दिनदहाडै आफ्नो श्रीमानलाई मारेर आम माफी पाएका विरुद्ध उत्रिएकी भारतीलाई एमाले अध्यक्ष ओलीको ढाडस, तपाईको पछाडि म र सिंगो देश छ, न्याय पाउनुपर्छ। सरकारद्वारा आम माफी नभएर कैद कट्टा मात्रै गरिएको सहकारी विकास मन्त्री रञ्जिता श्रेष्ठको भनाई। नेकपा एकीकृत समाजवादीको जागरण अभियान, 13 सभामा 1200 बढी पार्टी प्रवेश। तिब्बतमा पर्यटकहरू निर्बाध रूपमा घुम्न पाउँदा मनासलुमा निषेधित क्षेत्र किन घोषणा गरियो भन्दै सांसद राजेन्द्र बजगाईले गरे संसदमा प्रश्न। ओलीलाई जनार्दन शर्माको जवाफ, जनयुद्धकै कारण तपाई हामी सर्वहम संसदमा उभिएर बोल्न पाएका छौं। क्लस्टरमा सहमति जुट्न नसक्दा एमाले गण्डकी प्रदेशको अधिवेशन निर्वाचन प्रक्रिया स्थगित। नेपाल शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थल बनेको राजेन्द्र लिङदेलको भनाई। सिराहामा गाईगोठमा भेटियो 80 लाखको कपडा। व्यक्तिको टकरावले अर्थतन्त्रलाई बन्धक बनाउन नहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको भनाई। विद्यार्थी विदेश पलायन भइरहेको अवस्थामा अध्ययन गर्न जरुरी रहेको शिक्षा मन्त्री अशोक कुमार राईको भनाई। माल्टा पुगेर भुवन केसीले भने नेपाली फिल्म र संस्कृतिको प्रवर्धनमा सघाउनुहोला। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9%। दलाल बिचौलिया भए भुक्तानी दिने, तर क्रिकेट खेलाडीलाई सरकारले झुक्काएको सांसद असीम शाहको आरोप। संघर्षलाई उत्कृष्ट सर्ट फिल्मको अवार्ड र नेपाल भारतसँग 23 रनले पराजित, प्रतियोगिताबाट बाहिरियो। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 17 गते बुधबार, अक्टोबर 4 तारिक, षष्ठी श्राद्ध, विश्व पशु दिवस, असोज कृष्ण पञ्चमी। आज पनि हामी उपस्थित भइसकेका छौं देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। बझाङमा गएको भूकम्पमा परी एकजना बेपत्ता भएका छन्। लेखमा एकजना बेपत्ता भएको खबर आएको र त्यस विषयमा जानकारी लिइरहेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। भूकम्पमा परी अन्य 13 जना घाइते भएका छन्। तीमध्ये 2 जनाको थप उपचारका लागि धनगढी पठाएको जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी प्रमुख नायक उपरीक्षक भरत शाहले जानकारी दिनुभएको छ। मंगलबार बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पले विभिन्न जिल्लामा क्षति पुर्याएको थियो। हालसम्म मानवीय क्षति भएको विवरण नआएको भए पनि बझाङसहित केही जिल्लामा भौतिक क्षति भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। भूकम्पका कारण त्यहाँ दर्जनौ घरहरू भत्केका छन्। विद्यालय र पुराना सरकारी कार्यालयमा पनि क्षति पुगेको छ। मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी का प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अलब्राइटले एमसीसी कम्प्याक्ट अनुमोदन गर्दा नेपालको संसदले गरेको व्याख्यात्मक घोषणा आफूहरूले स्वीकार गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकारसँग कुरा गर्दै उहाँले एमसीसीले उक्त व्याख्यात्मक घोषणा स्वीकार गरेको बताउनु भएको हो। त्यसप्रति एमसीसीमा सहमति छ, हामीले सबै त्यसलाई स्वीकार गरेका छौं। यसबारेमा सरकारलाई प्रतिक्रिया समेत दिएका छौं। सोही अनुसार एमसीसी कार्यान्वयनमा गएको हो, उहाँको भनाइरहेको छ। 15 फागुन 2078मा नेपालको संसदले एमसीसी सम्झौता अनुमोदन गर्नु अगाडि सत्तारूढ दलभित्र नै अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा चर्को मतभेद रहेको थियो। इलेक्ट्रिक सिगरेट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई बयान गराएर कागज गराएको छ। एक प्रहरी उच्च अधिकारीले महरा मंगलबार सीआईबीमा उपस्थित भएर यो प्रकरणबारेमा कागज गरेको पुष्टि गरेका हुन्। 2079 पुस 10मा दुबईबाट विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहसँग माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोराले राहुलले सम्पर्क गरेको देखिएको थियो। सुन ल्याउने समूहका नागरिक चिनिया दाओजिङ वाङसँग उनीहरूको सम्पर्क देखिएको छ। यो प्रकरणमा राहुल गत भदौ 13मा पक्राउ परिसकेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोले महरा र उनका छोरा राहुललाई सुन ल्याउने समूहका मुख्य योजनाकार किटान गरेर अनुसन्धान प्रतिवेदन बुझाएको थियो। अनुसन्धान प्रतिवेदनमा मुख्य योजनाकार किटान गरेर बयान समेत नगरेको भन्दै जिल्ला सरकारी वकिल कार्यालयले उनीहरूमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। साम्प्रदायिक र धार्मिक द्वन्द्व सिर्जना गरेको आरोपमा प्रहरीले सुनसरी चक्रघट्टीमा बस्दै आएका श्रीनिवास आचार्यलाई नियन्त्रणमा लिएको छ। उनले केही दिन अगाडि गौ हत्या गर्नेहरूलाई हत्या गर्न आह्वान गर्दै चर्को भाषण गरेका थिए। गौ हत्या गर्ने जो कोहीलाई पनि हत्या गरेर आए त्यसको आफूले जिम्मा लिने उनले अभिव्यक्ति दिएका थिए। उनले हातमा खुकुरी बोकेर भनेका थिए, गौ हत्या गर्नेलाई हत्या गरेर कोही आउँछ भने म उसलाई सम्पूर्ण सुरक्षा गर्नेछु। राज्यले अपराधी करार समेत समातेको खण्डमा म उसको सबै परिवारको पालना गर्नेछु र पोषण गर्नेछु। आचार्यको उक्त अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भएको छ। सुनसरी प्रहरीका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले श्रीनिवासलाई प्रहरी कार्यालयमा उपस्थित गराउन नियन्त्रणमा लिएको बताइएको छ। यसअगाडि आचार्य आफैले गोली हानेको आरोपमा पक्राउ परेका थिए। तर अनुसन्धानका क्रममा आफूले योजना बनाएर गोली हान्न लगाएको देखिएपछि आचार्य पक्राउ परेका थिए। सरकारले चाडपर्वको कारण देखाएर कृत्रिम मूल्य वृद्धि र कालोबजारी गर्नेलाई हदैसम्मको कारवाही गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। चाडपर्वको बहाना बनाएर कृत्रिम मूल्य वृद्धि, नाफाखोरी गर्ने, कालोबजारी गर्ने र खाद्य वस्तुको कालोबजारी गर्नेलाई कानूनी भण्डारण गर्नेलाई प्रचलित कानून अनुसार कडा कारवाही गर्ने निर्णय भएको छ। मन्त्री शर्माले भन्नुभयो, सरकारले उपभोक्तासँग मूल्य वृद्धि, कालोबजारी जस्ता अवैध कार्य गर्नेहरूको सूचना भए हेलो सरकार तथा वाणिज्य विभागमा जानकारी गराउन भनेको छ। मूल्यवृद्धि नियन्त्रणमा राख्नका लागि सुपथ मूल्यमा उपभोक्ताहरूलाई खाद्य तथा वस्तु उपलब्धहरू गराउन यथाशीघ्र छिटो सहुलियत पसल सञ्चालनका लागि सरकारी निकायलाई आग्रह गर्ने निर्णय भएको पनि जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ललिता निवास जग्गा प्रकरणमा गठबन्धनका नेता जोगाउन रुमालले होइन गम्छाले पसिना पुस्नु परेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै ओलीले भ्रष्टाचारको फाइल खोल्छु भनेर सरकारले प्रतिपक्षीलाई तर्साउन खोजेको बताउनु भएको छ। उहाँले भन्नुभयो, निकै चर्कोसँग ललिता निवासको फाइल खोल्छु भन्नुभएको थियो होला, त्यो फाइल बन्द गराउन क्या गाह्रो पर्यो है, कति साह्रो पर्यो बन्द गराउन, मुद्दा बनाउन नसक्ने, कसरी उम्काउने, कसरी ढाकछोप गर्ने, सत्ता गठबन्धन परेपछि कसरी जोगाउने भनेर पसिना आयो त्यति बेला। रुमालले नभएर गम्छा लिएर पुस्नु परेको थियो पसिना त्यति बेला। ओलीले सुन काण्डले पनि सरकारलाई हैरानी पारेको टिप्पणी गर्नुभयो। सुन प्रकरणमा सरकारका आफ्ना मान्छे राख्नका लागि आयोगमा 4 जना राखेको उहाँले जिकिर गर्नुभएको छ। बझाङमा शक्तिशाली भूकम्प लगातार पराकम्पन पनि गएका छन्। मंगलबार दिउँसो 3:06 6.3 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएपछि लगातार पराकम्पन गएका हुन्। हालसम्म 4 रेक्टर स्केल माथिका 4वटा पराकम्पन गइसकेको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। मंगलबार दिउँसो 3:13 चैनपुर केन्द्रबिन्दु भएर 5.1 रेक्टर स्केलको पराकम्पन गएको केन्द्रका प्रमुख बलबहादुर तामाङले बताउनुभयो। त्यसपछि 3:45मा 4.1, 4:28मा 4.1 र 4:30मा 4.3 रेक्टर स्केलको पराकम्पन गएको थियो। 4 रेक्टर स्केल भन्दा माथिका थुप्रै पराकम्पनहरू गएका छन्। दिउँसो 2:40 पहिला पटक 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो। लगातारको पराकम्पनका कारण जनजीवन त्रसित भएको छ। भूकम्पले केही घर र विद्यालयका भवन भत्काएको छ। मानवीय क्षतिको भने जानकारी नआएको बझाङका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद पाण्डेले बताउनु भएको छ। बाँकेको नेपालगंजमा कर्फ्यूका बीचमा दुई समूहबीच भएको झडपमा नेपाली सेना परिचालन गरिएको छ। हिन्दू र मुस्लिम समुदायबीच बढ्दै गएको विवादपछि साम्प्रदायिक तनाव उत्पन्न हुन नदिनका लागि मंगलबार दिउँसो 1 बजेबाट कर्फ्यू लगाइएको हो। तर दुई समूहबीच झडप भएपछि स्थिति नियन्त्रणमा लिन सेना परिचालन गरिएको हो। नगरका विभिन्न ठाउँबाट दुई समूहका बीच ढुङ्गा हानाहान भएपछि प्रहरीले 2 दर्जन अश्रु ग्यास प्रहार गरेको थियो। झडप अहिले भने रोकिएको छ। ठूलो संख्यामा गल्ली गल्लीमा प्रहरी परिचालन गरिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले शान्ति सुरक्षा कायम गर्न सेनाको सहयोग लिएको बताउनु भएको छ। दुवै समूहलाई छलफलका लागि बोलाइएको भए पनि कोही पनि नआएको, तर प्रयास भने जारी रहेको उहाँको भनाइरहेको छ। 3 दिन अगाडि सामाजिक सञ्जालमा लेखिएको विषयमा असन्तुष्टि बढ्दै गएपछि त्यहाँ दुई समुदायबीच तनाव बढेको हो।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको दशैंको साइत सार्वजनिक गरेको छ। जस अनुसार विजय दशमीको टीकाको उत्तम साइत कार्तिक 7 गते बिहान 11:02 रहेको छ। यस वर्षको बडा दशैं अर्थात दुर्गा पक्षका शुरूआत भने असोज 28 गते आइतबारबाट हुनेछ, जसमा नवरात्र पनि आरम्भ भएको छ। त्यस दिन बिहान 11:29 घटस्थापना गर्ने साइत रहेको कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेले जानकारी दिनुभएको छ। घटस्थापनाका दिन चित्र नक्षत्र र वैधृति योग परेकाले दुवैको शान्ति गरेर घटस्थापना गर्नु शास्त्र सम्मत हुने पनि उहाँले बताउनु भएको छ। कार्तिक 7 गते विजय दशमीका दिन बिहान 10:37 देवी विसर्जनको साइत रहेको छ। देवी विसर्जन सकेपछि दुर्गाको प्रसाद ग्रहण गर्ने दिन कुनै पनि बाधा नभए पनि साइत खोज्नेका लागि बिहान 11:02 साइत दिएको समितिले जनाएको छ। गएको साउन महिनासम्म अधिक मास परेका कारण यस वर्ष असोज अन्तिमदेखि नेपालीको महान पर्व बडा दशैं सुरु हुँदैछ। कार्तिकको पहिलो हप्ता बडा दशैंको मुख्य दिन अर्थात विजय दशमी परेको छ। कार्तिक 11 गते कोजागत पूर्णिमा मनाएपछि 15 दिन लामो बडा दशैं पर्व समाप्त हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुण्डा नाइके रेगल भनिने एक ढकालबाट मारिएका चेतन मानन्धरकी श्रीमती भारतीले न्याय पाउनुपर्ने बताउनु भएको छ। संविधान दिवसका अवसरमा सरकारको सिफारिसमा गुण्डा नाइके रेगललाई राष्ट्रपतिले माफी दिएपछिको प्रसंगमा ओलीले यसबारेमा आफूले संसदमा पनि कुरा उठाएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, भारती बहिनी सामाजिक सञ्जालभरि देखे, तपाईँको पीड़ा खपी नसक्नु छ, यो देखेर मेरो पनि आँसु आए। तपाईँले मनोबल उच्च बनाउनुपर्छ, राज्यले नागरिकको संरक्षण गर्नुपर्छ, अपराधीको होइन। आज मैले संसदमा पनि आवाज उठाएको छु, तपाईँको पछाडि म उभिएको छु, सिंगो देश उभिएको छ, तपाईँले न्याय पाउनुपर्छ। ओली भारतीको पीड़ा खपिसक्नु नरहेको भन्दै उल्लेख गर्दै आफ्नो पक्षबाट सक्दो सहयोग गर्ने ढाडस दिनुहुन्छ। भारतीले श्रीमानको हत्यारा रिगललाई आममाफी दिने राष्ट्रपतिको निर्णयमाथि सर्वोच्च अदालतमा समेत रिट दर्ता गरिसकेकी छन्। भूमि व्यवस्था तथा सहकारी मन्त्री रञ्जिता श्रेष्ठले सरकारले संविधान दिवसका अवसरमा कैदीलाई माफी नदिएको बताउनु भएको छ। मंगलबार संसद भवन बाहिर संचारकर्मीसँग कुरा गर्दै उहाँले सरकारले आम माफी नभइकन कैदकट्टा मात्रै गरेको बताउनु भएको छ। उहाँले अपराधी राजनैतिक तवरबाट छुट्नुपर्छ आफूहरूले नभनेको भन्दै यस पटक कसैलाई पनि आम माफी नदिएको र कैदकट्टा गरेको र छुट्याएको बताउनु भएको छ। उहाँले कैदकट्टा गरेर छुटाउनु र आम माफी दिनु फरक भएको बताउनुभयो। आम माफी एउटा छुट्टै कुरा हो, अदालतबाट दोषी ठहर भएकालाई पनि आममाफी दिने भन्ने कुरा छ र अहिलेको आममाफी नै दिएको छैन, किनभने यो त कैद कट्टा गरिएको हो, कैद कट्टा गरेर छुट्याइएको हो। उहाँले भन्नुभयो, हामीले क्याबिनेट बैठक बस्दा पनि त्यो भनेका छैनौं, अपराधीलाई राजनैतिक तौरबाट छुटाउनुपर्छ भन्नेको होइन, कारागारमा गइसकेपछि आफूले भोग्ने कानून अनुसार भोग्नुपर्छ। यस पटक कैदीलाई आममाफी दिएको छैन, नबुझेको हो, कैदी कट्टा हो, उहाँको भनाइ छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले हत्यारा, बलात्कार, लागु औषधि लगायतका आममाफी दिने कुरा गलत भएको बताउनु भएको छ। उहाँले पहिला यी कुरा नदिने गरे पनि अहिले विकृति आएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले 1000 भन्दा धेरै नेता कार्यकर्ता पार्टीमा भित्राएको छ। समाजवादी जागरण अभियानको तेस्रो दिनसम्म पार्टीले करिब 1200 नेता कार्यकर्ता भित्राएको हो। अभियानको तेस्रो दिन सप्तरीको छिन्नमस्ता, चनही, सिराहाको भगवानपुर लगायतका स्थानबाट 650 भन्दा धेरै पार्टीमा प्रवेश गरेको उपमहासचिव जगन्नाथ खतिवड़ाले बताउनुभयो। उनीहरू एमाले, कांग्रेस, माओवादी लगायतका विभिन्न पार्टीका रहेको बताइएको छ। उहाँले स्वतन्त्र नागरिकहरूले पनि नेकपा एकीकृत समाजवादी रोजेको सुनाउनुभयो। अघिल्लो दुई दिनमा 500 भन्दा बढीले पार्टीमा प्रवेश गरेको उहाँको भनाइरहेको छ। उहाँका अनुसार हालसम्म झापा, मोरङ, सुनसरी, सप्तरी र सिराहामा गरी 13वटा साना ठूला सभा सम्पन्न भएका छन्। नवप्रवेशीलाई पार्टी अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव लगायतले स्वागत गरेका छन्। सभामा अध्यक्ष नेपालले देशको वर्तमान अवस्थाको जानकारी गराउँदै आगामी दिनमा पार्टीले लिने रणनीति र कार्यदिशा जनता समक्ष जानकारी गराउन 1200 किलोमिटरसम्मको लम्बे अभियान शुरू गरेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले माथिल्लो गोर्खाको मनास्लु हिमाल क्षेत्रलाई निषेधित क्षेत्र बनाइराख्नुको कारण माग गर्दै सरकारको गैर जिम्मेवारीप्रति आक्रोश व्यक्त गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै गोर्खा एकबाट निर्वाचित सांसद बजगाईले हालै मात्र मनास्लु क्षेत्रका 80 वर्षीय वृद्ध छेवाङ दोर्जी वृद्ध भत्ता लिन जाने क्रममा भिरबाट खस्दा निषेधित क्षेत्र भनेर समयमा नै हेलिकप्टरबाट उद्धार गर्न नसकेको बताउनु भएको छ। पर्यटन व्यवसायी समेत रहेका सांसद बजगाईले देशभित्र नागरिकहरूको उद्धार गर्न सकिँदैन भने त्यो देशको के औचित्य भन्दै मनास्लु लगायतका नेपालको हिमाली भूभागलाई निषेधित क्षेत्र बनाइराख्नुको कारण माग गर्नुभएको छ। सांसद बजगाईले यो निषेधित क्षेत्र कसका लागि हो? दलाई लामा निर्वाचित भएपछि तिब्बतमा खम्बा विद्रोह भयो। त्यस बेला नेपालमा पनि तिब्बतसँग जोडिएका ठाउँलाई निषेध गरियो, तर अहिले त ती युद्धहरू छैन। तिब्बतमा निर्धक्क रूपमा पर्यटकहरू घुमिरहेका छन्। हाम्रोमा यो निषेधित क्षेत्र कसका लागि र किन हो? सरकारले जवाफ दियोस्, उहाँको भनाइरहेको छ। सांसद बजगाईले प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले स्थापित गरेको नेपाल चीन सम्बन्धको रोडम्याप आज भत्काउने काम भइरहेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जवाब फर्काउनु भएको छ। ओलीले जनयुद्ध दिवसलाई हिंसा थालेको दिन दिवस हुन सक्दैन भन्दै अर्को क्याबिनेटबाट बिदा फिर्ता नलिए कदम चाल्ने चेतावनी दिएपछि शर्माले जवाब फर्काउनु भएको छ। उहाँले भन्नुभयो, हामी सार्वभौम संसदमा छौं। आज यहाँ संसदलाई जसरी सार्वभौम भन्न पाएका छौं, यसलाई पनि सार्वभौम भन्न बनाउन सबै उत्पीडित वर्ग, जाति, लिङ्ग प्रतिनिधिहरू सहभागी हुन पाउन नेपालका विगतको सामन्ती राज्यवाद र राजतन्त्र विरुद्ध संघर्षको एउटा प्रक्रियामा त्यसलाई परास्त गरेर अगाडि बढाउने आज समानुपातिक समावेशी सांसद बनेको हो। अझै हाम्रा संस्थाहरू दृढ सुदृढ हुन बाँकी छ। संस्थागत काम गर्न जरुरी छ, तर संविधानमा जे अधिकार लेखिएका छन् ती लेखिएका अधिकारहरूलाई सार्वभौम संसदसम्म आएर सार्वभौम बनाउने एउटा ऐतिहासिक प्रक्रियाको थालनी भएको फागुन 1 गते, जहाँ गरिब उत्पीडितहरूले, दलित, महिला, आदिवासीले आफ्नो आवाज बुलन्द गरेर काम गर्न पाएका छन्, महान दिन हो त्यो, उहाँले जवाफमा भन्नुभएको छ। क्लस्टरमा सहमति जुट्न नसक्दा नेकपा एमाले गण्डकी प्रदेशको प्रथम अधिवेशनको निर्वाचन प्रक्रिया स्थगित भएको छ। मंगलबार दिउँसो 3 बजेबाट मनोनयन, उम्मेदवारी फारम वितरण र दर्ता हुने तालिका रहेको थियो, तर सहमति जुट्न नसक्दा निर्वाचन प्रक्रिया नै मंगलबार स्थगित भएको हो। तर क्लस्टरमा कुरा नमिल्दा उक्त समय साँझ 5 बजेका लागि सारिएको थियो। उक्त समय पनि नटुङ्गिएपछि उम्मेदवारी दर्ता बुधबारका लागि सारिएको हो। उम्मेद्वारहरूको क्लस्टर मिलाउनु पर्ने भएको हुँदा मनोनयनका लागि बुधबारको समय दिने निर्वाचन कमिटिले जनाएको छ। अब बुधबार 7 बजेबाट निर्वाचन प्रक्रिया शुरू गरिने कमिटिले दावी गरेको छ। प्रदेश कमिटिमा जनजाति, महिला, जिल्ला युवा र दलित लगायतका लागि क्लस्टर मिलाउनु पर्ने भएको हुँदा मनोनयनको समय सारिएको हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भएको बताउनु भएको छ। सरकारको कमजोरीका कारण कुनै पनि बेला शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धाको शिकार बन्न सक्ने उहाँले दावी गर्नुभएको छ। राप्रपाले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष लिङ्गदेनले शक्ति राष्ट्रहरू र अन्य सबै विश्व समुदायसँग मुलुकको सम्बन्ध बारेमा ठोस अवधारणा बनाउन जरुरी रहेको बताउनु भएको छ। उहाँले नेपालको परराष्ट्र नीति छैन भने पनि हुन्छ भन्नुभएको छ। उहाँले अगाडि भन्नुभयो, सरकारले देशहरूसँग गरिरहेको सम्बन्धमा भनेका छन्, आफ्नो सत्ता कसरी टिकाउनमा केन्द्रित छ भनेर कुरा गर्छ। अहिले सत्तारूढ पार्टी र पार्टी बीचहरूको विदेशी सम्बन्ध सत्ता केन्द्रमा रहेको उहाँको दावी रहेको छ। सत्ताको लागि जे पनि सम्झौता गर्न सकिने भन्दै उहाँले भन्नुभयो, विदेशीहरूको साथ समर्थन भएन भने चुनाव जित्न सकिँदैन, चुनाव जित्यो भने पनि सरकारमा पुग्न सकिँदैन, सरकारमा पुग्यो भने पनि टिक्न सकिँदैन भन्ने मान्यता छ। त्यो अनुसारको क्रियाकलाप भइरहेको छ, उहाँको भनाइ छ। सिराहा नगरपालिका 18 स्थित तारापट्टीबाट सशस्त्र प्रहरीले करिब 80 लाख रुपियाँको लत्ता कपडा बरामद गरेको छ। भारतबाट अवैध रूपमा लुकाई ल्याएको अवस्थामा प्रहरीले उक्त कपडा बरामद गरेको हो। विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण सिराहा र बोर्डर आउटपोस्ट बीओपी लग डिगदियाले 78 पोका लत्ता कपडा बरामद गरेको हो। स्थानीय वासीको 3वटा गाईगोठको चहरामा लुकाइराखेको अवस्थामा उक्त लत्ता कपडा भेटिएको र कहिले र कसले राखेको भन्ने खुल्न नसकेको प्रहरीले जनाएको छ। बरामद लत्ता कपडा आवश्यक अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय इटहरी बुझाइएको छ। पछिल्लो समय नजिकै आएको चाडपर्व लक्षित गरी अवैध गतिविधि र तस्करी बढ्न सक्ने सम्भावनालाई मध्यनजर राख्दै सशस्त्र प्रहरी बल नेपाल विशेष योजनाका साथ सीमामा परिचालित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले व्यक्तिको उच्च किराबले देशको अर्थतन्त्रलाई बाधक बनाउन नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सांसद वाग्लेले विगतमा वित्तीय र मौद्रिक नीतिबीचको तालमेलमा समन्वय नभएको भन्ने गुनासो लामो समयदेखि आएको भन्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले देशको अर्थतन्त्र सुधार गर्नका लागि उपभोक्ताको समेत अपेक्षालाई समेटेर सरकारले सूक्ष्म अर्थतन्त्रलाई पनि सँगै ध्यान दिनुपर्ने बताउनुभयो। सरकारले अर्थतन्त्र सुधारको आधारमा जलविद्युत र निर्यात वृद्धि मान्ने सांसद वाग्लेको भनाइरहेको छ। उहाँले जलविद्युतको योगदान कुल ग्रास उत्पादनमा जसमा 1% मात्रै रहेको छ भन्दै 3000 मेगावाट जडित क्षमताको 1%ले अर्थतन्त्रमा कति योगदान गर्छ भन्दै प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभयो, सरकारले अर्थतन्त्रको सुधारका लागि जलविद्युत र निर्यात वृद्धि मानेको छ। जलविद्युतको योगदान कुल ग्रास उत्पादनको जम्मा 1% मात्रै छ। वित्तीय र मौद्रिक नीतिबीचको तालमेलमा समन्वय नभएको भन्ने गुनासो लामो समयदेखि चल्दै आएको छ। व्यक्तिको टकरावले सम्पूर्ण राज्यको नीतिलाई बन्धक बनाउन हुँदैन, उहाँको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यार्थीहरू विदेश पलायन भइरहेको बारेमा अध्ययन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा नेपाल विश्वविद्यालय विधेयकमाथि छलफल भएको र मन्त्री राईले विद्यार्थीहरू विदेश पलायन भइरहेको भन्दै यसको अध्ययन गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल विश्वविद्यालयहरूले पनि नयाँ ढंगबाट पाठ्यक्रम तर्जुमा गरेर र यसले विदेशमा जाने विद्यार्थीलाई रोक्न सक्ने सम्भावना रहेको उल्लेख गर्नुभयो। अहिले सञ्चालन भइरहेका विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप धेरै रहेको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, विद्यार्थीहरू विदेश पलायन भइरहेको बारेमा अध्ययन गरौं। नेपाल विश्वविद्यालयले नयाँ ढंगबाट पाठ्यक्रम तर्जुमा गरेका हुँदा विदेश जाने विद्यार्थीहरूलाई रोक्ने सम्भावना रहन्छ भन्ने देखिएको छ। नेपाल विश्वविद्यालय विधेयकको परिकल्पना गर्न टिम बौद्धिक व्यक्तिहरूको रहनेछ। चालु विश्वविद्यालय भन्दा फरक विशेषताका साथ विश्वविद्यालय सञ्चालन गर्ने भनेर अग्रसर हुनुपर्छ, उहाँको भनाइ छ। युरोप भ्रमणमा रहेका चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी यति बेला माल्टामा छन्। स्विजरल्याण्ड हुँदै माल्टा पुगेका उनले त्यहाँ स्थित ब्लू हर्स एन्टरटेनमेन्टको उद्घाटन समेत गरेका छन्। नेपाली फिल्म र कला संस्कृतिको प्रवर्धनमा सघाउनका लागि केसीले उक्त अवसरमा आग्रह गरेका छन्। नेपालीपनको आभास दिलाउन सक्ने कार्यक्रम आयोजना गर्न सके बोर्डबाट हुन सक्ने सम्पूर्ण सहयोग गर्न तयार रहेको उनले बताएका छन्। लोक गायिका सुनिता दुलाल समेत कार्यक्रममा सहभागी थिइन्। उनले आफ्ना चर्चित गीत मार्फत दर्शकहरूलाई नचाइन्। प्रेमिका जिया केसीसँगै भुवन यति बेला युरोपमा छन्। युरोपका विभिन्न मुलुकमा नेपाली कला संस्कृति र वेशभूषाको प्रवर्धन गर्ने उद्देश्यले ब्लू हर्स एन्टरटेनमेन्टको थालनी गरेको परिकल्पनाकार जीके शर्माको भनाइ छ। यसका लागि नेपाल स्थित राइज मिडिया नेटवर्कसँग समझदारी भएको उनले बताएका छन्। विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9% रहने प्रक्षेपण गरेको छ। विश्व बैंकले मंगलबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 3.9% रहने र सन् 2025 सम्ममा 5%ले आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको हो। नयाँ आयोजनाहरू सञ्चालन गरी जलविद्युत उत्पादनको निरन्तर विस्तारले पनि औद्योगिक क्षेत्र बलियो हुने वृद्धि हुने अनुमान विश्व बैंकले गरेको छ। कमजोर वित्तीय कार्य सम्पादनका कारण सार्वजनिक ऋण बढेर कुल ग्रास उत्पादनको 41.3% पुगेको विश्व बैंकले उल्लेख गरेको छ। यस्तै थोक तथा खुद्रा व्यापारले पनि आयात प्रतिबन्ध हटाएर सबै क्षेत्रमा वृद्धि दरलाई बढावा दिने, पशुपक्षीमा लम्की स्किन रोगको प्रभाव र धान उत्पादनमा आएको ह्रासका कारण चालु आर्थिक वर्षको कृषि क्षेत्रको वृद्धि सुस्त हुने अनुमान गरेको छ। रासपा सांसद असीम शाहले क्रिकेट खेलाड़ीका लागि सरकारले पुरस्कारको घोषणा गरेर झुक्काएको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै खेलाड़ीका लागि रकम भुक्तानी गर्ने प्रक्रिया अगाडि नबढाएकोमा उनले आपत्ति जनाए। उनले भने, आज पनि नेपाली क्रिकेट टोलीहरूले उत्कृष्ट प्रदर्शन गरेको छ। बधाई दिन त सरकारले बिर्सेन होला, तर पुरस्कार चाहिँ बिर्सिसकेको छ। सरकारको बिर्सेको कुरा पटक पटक सदनमा उठाउन मलाई लाज लागिसकेको छ। क्रिकेट खेलाड़ीले लिग जित्दै गए, सरकारले उदारो पुरस्कार घोषणा गर्दै गयो। खेलाड़ीले पाउनुपर्ने रकम 16-17 लाख जम्मा भइसकेको छ। तपाईहरू खेल खेल्न जानुहोस्, फर्किँदा पैसा आउँछ भनेर प्रधानमन्त्रीले भन्नुभयो। तर दलाल, विचार, ठेकेदार कुरा भएको भए अग्रिम भुक्तानी हुन्थ्यो होला, तर खेलाड़ीलाई झुटो आश्वासनमा झुलाइएको छ, असीमको भनाइ छ। चौथो नेपाल सर्ट फिल्म अवार्ड 2023मा लघु फिल्म संघर्ष उत्कृष्ट भएको छ। विलक्षण क्रिएसन प्राली र स्टार इन्टरटेनमेन्ट प्रालीद्वारा आयोजित चौथो सर्ट फिल्म फेस्टिभल तथा अवार्ड समारोहमा संघर्ष उत्कृष्ट भएको हो। अवार्डमा सहभागी एक दर्जन भन्दा धेरै फिल्मबाट सर्ट फिल्मबाट संघर्ष उत्कृष्ट भएको हो। यस्तै चरित्र भूमिकामा उत्कृष्ट चरित्र अभिनेताको अवार्ड फिल्म संघर्षबाट नै प्रेम पाण्डेले पाएका छन्। फिल्म संघर्षबाट उत्कृष्ट सम्पादकको अवार्ड सहिल खान हासिल गरेका छन्। प्रतियोगिताको उत्कृष्ट अभिनेता अवार्ड सर्ट फिल्म कहानी एक देशकोबाट सागर लम्साल बलेले जितेका छन्। यस्तै उत्कृष्ट अभिनेत्रीको अवार्ड फिल्म प्रवासी जीवनबाट अभिनेत्री सरिता लामिछानेले हासिल गरेकी छन्। यस्तै उत्कृष्ट सिनेमाग्राफरको अवार्ड सर्ट फिल्म ए हिडन लाइफबाट राजन खरेलले प्राप्त गरेका छन् भने उत्कृष्ट निर्देशक अवार्ड फिल्म दुर्गा मान्डुबाट माधव राज खरेलले हासिल गरेका छन्। एसियाली खेलकुद अन्तर्गत क्रिकेट क्वार्टर फाइनल खेलमा नेपाल भारतसँग 23 रनले पराजित भएको छ। नेपालले राम्रो प्रदर्शन गरे पनि हार टार्न सकेन। यो हारसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। जितका लागि 203 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 179 रन बनाएको हो। नेपालका दिपेन्द्र सिंह एरीले सर्वाधिक 23 रन बनाएका हुन्। सन्दीप जोरा 29 रनमा आउट भए। कुशल भुर्तेलले 28 रनमा आउट भए। करण केसीले 28 रनमा अभिजित रहे। भारतका स्पिनर रवि बिश्नोई र आवेश खानले समान 3 विकेट लिए। अर्शदीप सिंहले 2 विकेट लिएका हुन्। यसअघि हान्जाउमा टस जितेर पहिलो ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 202 रन बनाएको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।